हेलो एभ्रिवान, नमस्ते। कस्तो भयो त आजको एक्जाम? नेपाली एक्जाम कस्तो भयो त? आशा छ कि सबैजनाको राम्रै भएको होला, राम्रो मार्क्स स्कोर गर्नुभएको होला। अब पालो छ म्याथको। अब हामीले जुन तरिकाले अरू सब्जेक्टहरू इङ्ग्लिस र नेपाली पढ्यौँ मोडल सेटकै रिलेटेड र एउटा कम्प्लिट मोडल सेट सोल्युसन गर्यौँ, त्यसै तरिकाले अब के पढ्छौँ हामी त म्याथ पढ्छौँ। र कुन तरिकाले पढ्छौँ कि एउटा मात्र रिपिटेड क्वेसन होइन, यस्तो कन्सेप्ट लिएर पढ्छौँ, यस्तो फर्मुला बुझेर गर्छौँ, सजिलो मेथड बुझेर गर्छौँ कि जस्तो सुकै क्वेसन आए पनि सल्भ गर्न सकिन्छ। म्याथमा तपाईँलाई हरेक चोटिमा हेर्दाखेरि क्वेसन फरक आउँछ, तर त्यसको मेथड के हुन्छ त सेम हुन्छ, तरिका बनाउने सेम हुन्छ, फर्मुला सेम हुन्छ। त तपाईँलाई क्वेसन सोल्भ गर्ने भन्दा बढी फोकस केमा दिनु पर्यो त यो क्वेसनमा कस्तो खालको फर्मुला युज भइरहेछ, कुन तरिकाले सल्भ गरिरहेछ, त त्यसमा फोकस बढी दिनु पर्यो। र तपाईँले यस भिडियोमा हरेक च्याप्टरबाट कस्तो खालको क्वेसन सोध्ने गरिन्छ, कुन फर्मुलाको युज हुन्छ, हरेक ट्रिक्सहरू टिप्सहरू दिन्छु यो भिडियोमा, जे हिसाबले तपाईँको एक्जाम सजिलो र सहज होस् र मार्क राम्रो स्कोर गर्न सक्नुहुन्छ तपाईँहरू। टाइम वेस्ट नगरिकन लागौँ अब म्याथको फाइनल रिभिजनतिर। सुरुमा तपाईँहरूले कुन च्याप्टरबाट क्वेसन आउँछ त सेट पहिलो छ, एकदम सजिलो छ। फर्मुला यसबाट फर्मुला पनि चाहिन्छ र बिना फर्मुलाको पनि यसलाई के गर्नु पर्यो त सजिलै सल्भ गर्न सकिन्छ। यसको मेन जुन पार्ट छ भेन डायग्राम, यदि डायग्राम बुझ्नुभयो भने सजिलो तरिकाले सल्भ गर्न सक्नुहुन्छ। र योबाट कस्तो खालको क्वेसन सोधिन्छ भन्दाखेरि टु टाइप्सको, दुईटा भन्दा बढी क्वेसन के गर्छ त सोधिँदैन। अब कस्तो कस्तो खालको क्वेसन सोधिन्छ त्यो दुईटी खालको क्वेसन यहाँ सेटबाट गराउने छु तपाईँहरूलाई।
एडिटमा लेख्नु भयो।
अब हेर्नु, र तपाईँहरूको लागि एउटा अझै के कुरा छ भन्दाखेरि जुन क्वेसन हुन्छ हाम्रो त्यो इङ्ग्लिस र नेपाली दुइटै मिडियममा हुन्छ, जुन तरिकाले तपाईँहरूले बुझ्न सहज हुन्छ। अब कुनै क्वेसन बिचमा यस्तो आइदियो भने कुनै इङ्ग्लिस वर्डहरू आउँछ भनेको अलिकति बुझ्न गाह्रो हुन्छ, तर त्यसकै यदि नेपालीमा छ भने सजिलै तरिकाले गर्न सक्नुहुन्छ जुन तपाईँको क्वेसनमा हुन्छ। अब हेर्नु, अब के दिएको छ अब सेटबाट एउटा सर्भे कन्डक्टेड 120 जनामा। अब यहाँबाट तपाईँले क्वेसन पढ्नमा सबभन्दा केयरफुल भएर फोकस भएर के हो भने त क्वेसन पढ्न आउनु पर्यो, किनकि तपाईँको चाहिने सब थोक क्वेसनमा दिएको हुन्छ। त्यो क्वेसनमा दिएको कुराहरूलाई निकाल्न एकदम के छ त जरुरी छ। र त्यसको लागि कसरी तपाईँलाई थाहा हुन्छ कि के के दिएको छ, क्वेसनलाई एकदम राम्रोसँग के गरेर त पढ्नु पर्यो। क्वेसन नपढिकन हामीले सल्भ गर्न गाह्रो हुन्छ। जस्तै हेर्नु यो क्वेसन, अब यो क्वेसनमा के भनेको छ, in a survey conducted among 120 students studying in a class 10, भनेको क्लास 10 मा पढ्ने विद्यार्थीहरू 120 जना विद्यार्थीहरू, टोटल कति छ कन्डक्टेड एमोङ 120 जना विद्यार्थीमा। अब हेर्नु तपाईँलाई यसको सोलुसनतिर हामी लागौँ। 120 जना in a class secondary school, it was found that 60 students like cricket game. अब 60 जनाले के मन पराउँछ त क्रिकेट गेम मन पराउँछ। 55 स्टुडेन्ट्सले के मन पराउँछ त basketball, and 20 students did not like any of these games. भनेको तपाईँले दिएको कुरा जस्तै अब हामी डिनोट गर्छौँ भनेको टोटल स्टुडेन्ट हुन्छ भने सेटमा के डिनोट गर्छौँ त एनयुले हामी डिनोट गर्छौँ। भनेको कति छ एनयु 120 छ। अर्को भन्दैछ क्रिकेट गेम भनेको क्रिकेट खेल्ने, अब क्रिकेटलाई हामी केले डिनोट गर्छौँ त सीले, भनेको एनसी क्रिकेट कति छ त 55। अर्को भन्दैछ बास्केटबल खेल्ने कति छ त सरी क्रिकेट खेल्ने 60 जना क्रिकेट खेल्ने, अनि 55 भनेको बास्केटबल खेल्ने भनेको एनबी बास्केटबल कति आयो 55। र अर्को भन्दैछ and 20 student did not like any of these game, भनेको 20 जना यस्तो छ त्यो मध्ये जो कुनै पनि खेल खेल्न मन पराउँदैन। त त्यसलाई हामी के डिनोट गर्छौँ त एन अब सी युनियन बी कम्प्लिमेन्टले डिनोट गर्छौँ। कतिजना छ त 20 जना कुनै पनि खेल खेल्न मन पराउँदैन। अब हेर्नु यति क्वेसन दिएको छ तपाईँलाई, if C and B denote the sets of a Who like cricket and basketball game respectively, write the cardinality of N B union C को कम्प्लिमेन्ट्री। मतलब यसको मतलब के भनिरहेको छ, यसलाई के डिनोट गर्छ भनेको कुनै पनि ए नम्बरको तपाईँको आन्सर के दिनु पर्यो, अब एन बी युनियन सी को कम्प्लिमेन्ट्री भन्न मतलब did not liked any game, any game like गर्नु एउटा पनि मन पराउँदैन। यसको कार्डिनलिटी कति छ त भनेको यो 20 छ। यो मतलब एउटा पनि मन पराउँदैन। यसको सङ्ख्या कति दिएको 20। हाम्रो ए नम्बरको एन्सर यो भयो 20। अब बी नम्बर भन्दैछ यदि अब क्वेसन हेर्नु, present above information in a Venn diagram. अब यसलाई के गर्ने त भेन डायग्राममा बनाउनु पर्यो। यसको सेटमा तपाईँलाई फर्मुला थाहा छ भने एकदम राम्रो, यदि फर्मुला थाहा छैन भने तापनि तपाईँ के गर्न सक्नुहुन्छ त सल्भ गर्न सक्नुहुन्छ। र एउटै के तरिका छ त भेन डायग्राम, यानि भेन चित्र तपाईँ बुझ्नुभयो भने एकदम तरिका छ, किनकि सब फर्मुला बनेको कहाँबाट हो त भेन डायग्रामबाट नै हो। र तपाईँलाई भेन डायग्राम बुझ्नु एकदम जरुरी छ। जस्तै दुईटा भयो, एउटा के छ त एउटा बी भन्ने छ र एउटा सी भन्ने छ, बास्केटबल र क्रिकेट भन्ने छ। अब पहिलो के के भर्नु पर्यो, हामीले टोटल दिएको छ 120 जना, त्यसमध्ये अब एनसी भनेको 60 जना के छ त क्रिकेट भनेको एनसी भनेको 60 छ। यसलाई हामी यो टोटललाई के डिनोट गर्छौँ त एनबी भनेको यो टोटल भाग हो, यसरी यति गएको टोटल हो, अनि यसरी टोटल गएको 60, यो कति छ त 55 छ, भयो, ठिक छ। अनि भनेको कुनै पनि खेल मन नपराउने, तर यो भित्रै छ नि, यसलाई N B union C complementary भनेको 20, ठिक छ, यहाँ छ। यति हामीले फिलअप गरिदियो, एनयु भनेको 20 हो। अब यहाँबाट अब हेर्नु, यहाँ दुइटै खेल मन पराउने विद्यार्थीको सङ्ख्या दिएको छैन, हामी यसलाई के गर्छौँ मान्न त सक्छौँ नि त, बी इन्टरसेक्सन सी अनि कतिजना छ, के गर्ने एक्स लेट गरिदियो, एक्स हामी लेट गरिदियो। अब हेर्नु, अब दुइटै खेल मन पराउने कतिजना छ त एक्स छ, ठिक छ। अब हामी यसमा निकाल्छौँ, के त निकाल्छौँ भन्दाखेरि यो अब भनेको एनबी मात्र भनेको बी मात्र खेल्ने, बास्केटबल मात्र खेल्ने विद्यार्थी कति हुन्छ त यो 55 माइनस एक्स, अनि यसमा के हुन्छ त 60 माइनस एक्स, यति आयो। यो भनेको यसलाई के भन्छ एन डट बी भनेको बास्केटबल मात्र, यसलाई भन्छ एन डट सी भनेको यति तपाईँको के हो त बास्केटबल खेल्ने हो। सब थोक तपाईँलाई आयो यहाँबाट, यतिजना यो खेल्छ, यतिजना यो खेल्छ, आयो सब थोक। अब हेर्नु, अब यसलाई तपाईँ दुई तरिकाबाट निकाल्न सक्नुहुन्छ। जस्तै एनयुको के हुन्छ त फर्मुला पनि हुन्छ। अब हेर्नु, पहिला हामी फर्मुलाबाट निकाल्छौँ, त्यसपछि के गर्छौँ त यो डायग्रामबाट नै निकाल्छौँ। यो 2 नम्बरको लागि हाम्रो इनफ भयो, 2 नम्बरको जति चाहिन्छ 2 नम्बरको लागि भयो। भनेपछि माथिको जानकारीलाई भेन डायग्राममा प्रस्तुत गर्नुहोस्। भेन डायग्राममा हामी के गरिदियो प्रस्तुत गरिदियो। अब यसको एउटा छ, अब के क्वेसन छ हेर्नु, यो क्वेसन हेर्नु भन्दैछ find the number of students who like cricket game only, find the number of students who like cricket game only. अब क्रिकेट गेम ओन्ली खेल्ने कतिजना विद्यार्थी छ, एन डट सी भनेको एन डट सी हाम्रो कति आयो 60 माइनस एक्स आयो, ठिक छ, यति आयो। अब यसको के गर्नु, हामीले एक्सको त भ्यालु निकाल्नु पर्यो। अब एउटा फर्मुला पनि छ हेर्नु, यो फर्मुलाहरू तपाईँ पढ्नु भएको होला। एनयु इक्वल टु के हुन्छ त NB plus NC minus N के हुन्छ त B intersection C plus N B union C को कम्प्लिमेन्ट्री। यो एउटा पनि फर्मुला हो निकाल्ने, यहाँबाट पनि निकाल्न सकिन्छ र भेन डायग्रामबाट पनि निकाल्न सकिन्छ। अब एनयु भनेको कति हो, हामीले दिएको छ 120, 120 इक्वल टु एनबी कति दिएको थियो, एनबी भनेको 55, एनबी ओन्ली होइन, एनबी भनेको क्रिकेट खेल्ने, बास्केटबल खेल्ने। त्यस्तै एनसी कति दिएको छ 60, दुइटै खेल्ने गेम कति मानेको छ हामी एक्स प्लस दुइटै गेम नखेल्ने कति 20, 120 इक्वल टु हामी यसलाई के गर्ने हो, अब एड गर्ने हो। 55 plus 60, 55 plus 60 plus 20, यो कति आयो? 135 minus x। अब यहाँ अब के गर्ने, 120 minus 135 equal to minus x, minus x equal to कति भयो? Minus 50। X x काटियो, एक्स भनेको कति भयो त अब 50। भनेको दुवै खेल खेल्ने मान्छेको सङ्ख्या कति आयो? 15 आयो। अब हेर्नु, अब 15 आयो भन्ने अब के हामीले चाहेको थियो त? एन डट सी चाहेको थियो भने कति छ त? 60 माइनस 15 गर्दाखेरि कति आयो? 45। भनेको 45 जना मान्छे के हो त? क्रिकेट मात्र खेल्ने हो। यसरी हामी के गर्ने हो त? निकाल्न सकिन्छौँ। अब अर्को नम्बरमा हेर्नु, अर्को नम्बरमा के भन्दैछ? Compare the number of students who like cricket game only and who like basketball only. अब कम्पेयर गर्ने हो, कम्पेयर गर्ने हो, compare the number of students who like cricket game only, cricket game only खेल्ने हाम्रो सङ्ख्या आयो। अर्को भन्दैछ के त? Who like basketball game only. अब बास्केटबल हामीलाई एनबी पनि चाहियो, ओन्ली बी कति थियो हाम्रो त यो एनबी भनेको 55 माइनस x भनेको 55 माइनस 15 भयो, कति आयो? 40 आयो। अब हेर्नु, अब कम्पेयर जुन डी नम्बरको लागि चाहियो, यो तपाईँको सी नम्बरको आन्सर भयो, यति गर्न सी नम्बरको। अब डी नम्बरमा के भन्दैछ कि कम्पेयर गर्ने, कम्पेयर को गर्ने त? कम्पेयर ओन्ली क्रिकेट खेल्ने र अर्को ओन्ली के त? बास्केटबल खेल्ने, कम्पेयर गर्ने यसरी नम्बर कति कतिको खेलिरहेको छ। अब क्रिकेट गेम खेल्ने कति आएको छ हाम्रोसँग त? टोटल 45, अनि यो कति आएको छ? 40। अब यसलाई डिभाइड गर्दाखेरि 9 5 जा 45, 8 5 जा 40 भनेको कति आयो त? 9 by 8 equal to 9 is to 8 भनेको यति आयो डी नम्बरसँग। यति गर्दाखेरि हाम्रो कति 5 मार्क्स सेटबाट आयो। एकदम के छ त? सजिलो छ। र यदि मानौ यदि तपाईँलाई फर्मुला यदि थाहा छैन भने, जस्तै सुरुमा फर्मुला लगाए टोटल एन you भन्दाखेरि त्यो बिना त्यो फर्मुलाबाट पनि यो निकाल्न सकिन्छ, भेन डायग्रामबाट के गरेर एड गरेर। जस्तै हेर्नु यो यहाँबाट हेर्नु कति कति छ, एन ओन्ली यो टोटल भनेको के हो त? ए र बी हो। अब तपाईँ यसलाई एड गर्नु, यसलाई एड गर्नु, यसलाई एड गर्नु र यसलाई एड गर्नु टोटल। अब हेर्नु तपाईँको कति आउँछ, एक्सको भ्यालु जति आएको थियो सेम यहाँबाट नै त्यतिकै आउँछ। यदि फर्मुला थाहा छ भने फर्मुलाबाट गर्नु, फर्मुला थाहा छैन भने के गर्ने, यहाँबाट सिम्पल तरिकाले गर्ने हो। अब नेक्स्ट क्वेसन हेर्नु, सेटबाट अर्को भने क्वेसन एउटा आउने यो अर्को क्वेसन तपाईँको त्यो थियो पहिलाको, र अर्को क्वेसन भनेको यस्तो खालको क्वेसन हामीले कहाँबाट आउँछ त? सेटबाट आउँछ। तर प्राय तपाईँले क्वेसन सोधिने जुन पहिलो हामी गरेको थियो 2081मा सबै प्रोभिन्समा क्वेसन सोधिएको छ भन्दाखेरि त्यस्तै खालको सोधेको थियो, तर यो खालको सोधेको थिएन। तर पनि यदि सोधियो भन्ने हुन त सजिलै छ, तापनि के गरेको थियो दुइटै गरायो, दुइटैबाट कुनै एउटा सोध्छ। क्वेसन भनेको फिक्स एउटै हो कि पहिलोकोबाट सोध्छ कि एउटा योबाट सोध्छ। यो पनि क्वेसन बुझिहाल्नु। भन्दैछ in a survey conducted among grade 10 students of Sharda Secondary School, 40 students prefers Pokhara, 30 prefers Lumbini and 45 prefers Ilam. 15 students prefers all three places and 5 students did not express any opinion. मतलब भन्दैछ क्लास 10 मा सर्वेक्षण गरियो, कतिजना मध्ये त 10 स्टुडेन्ट्स 40 जना, त्यो मध्ये 40 जना प्रिफेर कहाँ गर्यो त? पोखराको लागि 40 जना प्रिफेर गर्यो। अर्को भन्दाखेरि 30 जना लुम्बिनीको लागि र 45 जना इलामको लागि। 3 जनालाई भनेको क्लासमा यति 3वटा ठाउँको लागि यति यति गर्यो र 15 जना प्रिफेर्स अल थ्री प्लेसेस भनेको 15 जना क्लासमध्ये 15 जना यस्तो थियो कि त्यो तिनीहरू तिनवटै घुम्न जाने मन परायो। र 15 students prefers all three places, 5 did not any express any opinion. अब यहाँको मध्ये 5 जना के गर्यो त कतै पनि जान मन पराएन। अब PL donate the sets, write the cardinality of the who preferred all three places. अब के गर्नु पर्यो हामीलाई? अब पीलाई पोखरा, एलले लुम्बिनी र आईलाई के गर्नु त इलामले डिनोट गर्ने हो। र जस्तै तिनवटै के गर्नु पर्यो, पहिलो नम्बरमा हामी एनएल, एनपी र एनआई गरेर त्यसको लेख्नु पर्यो एक नम्बर अनुसार। Represent information using a Venn diagram, Venn diagram बनाउनु पर्यो। अनि त्यसमा find the total number of student, अर्को टोटल नम्बर स्टुडेन्ट पत्ता लगाउनु पर्यो। If 5 students who did not express opinion that chosen Lumbini, find the ratio of, भनेको जुन 5 जना थियो कतै जाने ओपिनियन थिएन, त्यो लास्टमा कहाँ गऱ्यो त लुम्बिनी यदि जाने भयो भने रेसियो निकाल्ने। यसो तरिकाले तपाईँको क्वेसन दिएको छ, नेपाली पनि दिएको छ, यहाँबाट पनि बुझ्नु। र अब हेर्नु, अब यसको हामी के गर्छौँ त सोलुसन गर्छौँ। अब सोलुसन गर्ने के के थियो त? पोखरा थियो, पहिला पोखरा थियो, लुम्बिनी थियो, अनि के थियो त इलाम। भनेको एनपीले हामी पोखरा डिनोट गर्यो, एनएलले लुम्बिनीले, र एनआईले कहाँ गर्यो त इलामले डिनोट गर्यो। कति कति सङ्ख्या भन्दाखेरि एनपी भनेको पोखरा जाने कतिजना थियो त 40 स्टुडेन्ट्स प्रिफेर्ड पोखरा, 40 जना पोखरा जाने थियो, 30 जना लुम्बिनी जाने थियो र 45 जना कहाँ थियो त इलाम जाने थियो। र 15 स्टुडेन्ट्स अल थ्री प्लेसेस भनेको 15 जना यहाँ मध्ये तिनवटै ठाउँ भनेको P intersection L intersection I भनेको कहाँ जाने भयो त यो तिनटै ठाउँ जाने भयो 3 जना। अर्को भन्दैछ N P union L union I complement भनेको यो 5 जनाले कतै जान मन पराएन। हाम्रो यो पहिलो नम्बरको आन्सर हो। जुन पहिलो नम्बरमा के सोधेको छ त NPL denote the sets cardinal, त्यसको कार्डिनल नम्बरदेखि कि कति कतिजना छ। पिएनएलले हामी डिनोट त गरियो, तर त्यसमा कतिजना छ भने यो तपाईँको एक नम्बरको आन्सर हो। ए नम्बरमा यति लेख्दाखेरि त्यसको आन्सर कम्प्लिट भयो। अब बी नम्बरमा हामी के गर्ने हो त डायग्राम बनाउने हो। के गर्ने हो त्यसको डायग्राम बनाउने हो। अब यहाँ पहिलो सल्भ गरेको दुईटा थियो, तर यहाँ कति छ त तिनवटा वाला। हामी तिनवटा वाला कसरी बनाउने? यस्तो तरिकाले बनाउने हो तिनवटा वाला। अब यसलाई के गर्ने त एन पी गर्ने, यसलाई गर्ने के एन एल गर्ने, यसलाई के गर्ने एन आई गर्ने। तिनटैको सङ्ख्या पनि दिएको छ 45, पोखराको 40, लुम्बिनीको 30 यति दिएको छ। र जुन यो 5 जना छ त्यो 5 जना भनेको कतै नजाने हो, क्लासभित्र छ। यो भनेको तपाईँको क्लास हो, क्लासमा भयो। अनि यो के गरेको 5 जना त कतै नजाने छ, तर के छ त क्लासकै हो नि त। यसलाई के लेख्ने हो N P union L union आईको कम्प्लिमेन्ट भनेको क्लासभित्रै छ तर कतै जाने होइन, त्यसो गरेर लेख्ने हो। अब अर्को के लेख्ने हामीले अब हेर्ने। त्यसपछि यहाँबाट अर्को मेन कुरा, अब यो पार्ट जुन भित्र छ नि तिनटै, यो के हो त तिनटैको हो। यहाँ पनि जाने, यहाँ पनि जाने, यहाँ पनि जाने। अब यहाँ हामीले कति दिएको छ त यो 15 दिएको छ, तिनटै ठाउँमा जाने 15 दिएको छ। अब हामीले दिएको यति फिलअप गरिसक्यो, तर अझै के के भर्न सकिन्छ भन्दाखेरि अब ओन्ली पोखरा जाने निकाल्न सकिन्छ। अब यो तिनवटा भनेको यो तिनटैमा कमन आएको। अब हामीले के अझै चाहियो, क्वेसनले भने जति हामीले फिलअप गरिदियो, तर जुन तरिकाले हामीले क्वेसन सोधेको छ अरू तलकोमा सोधिन्छ त्यहाँ हामीले काम लाग्ने हो भनेको अब पोखरा जाने मात्र कति छ, लुम्बिनी जाने मात्र कति छ, यो पनि हामी यहाँ के गर्छौँ त निकाल्न सकिन्छौँ। र त्यसको लागि के गर्ने अब मानौ पोखरा मात्र जाने निकाल्ने, एन डट पी भनेको अब पोखरा जाने सङ्ख्याबाट एनपी माइनस के गर्ने N P union L union I गर्ने भनेको पोखरा जाने जति सङ्ख्या थियो त्यसबाट के गर्ने, त्यो तिनटै ठाउँमा जति जाने छ त्यसलाई सबट्र्याक्ट गरिदिने। त्यो 40 माइनस कति गर्ने, 15 गर्ने, कति आयो 25 भनेको यो भित्र आयो। अब एन डट पी भनेको पोखरा जाने कति भयो त, मात्र पोखरा जाने 25 जना भयो पोखरा जाने। त्यस्तै हामी यहाँ गर्न सकिन्छौँ, लुम्बिनी जाने कतिजना छ, 30 जना छ। र त्यस्तै अब एनएल गर्छु भने एनएल गर्छु भने के हुन्छ त, 30 माइनस 15 गरेर कति आउँछ त, 15 जना आउँछ पोखरा जाने। अर्को के छ, इलाम जाने कतिजना छ, 45 जना छ। त्यसै यदि इलाम जाने हामी निकाल्यो भने के आउँछ यो 45 माइनस 15 भने कति आयो, 30 आयो। 30 के हो त, यो इलाम जाने मात्र हो। अब सबै थोक हामी गरिदिउँ। त्यसपछि हामीले गर्न के भनेको छ, जस्तै अब सी नम्बरमा find the total number of student भनेको कुल विद्यार्थीको सङ्ख्या पत्ता लगाउने हो। अब जम्मा यहाँ क्लासमा कतिजना विद्यार्थी थियो, अब हामीले के फाइन्ड आउट गर्ने हो भन्दाखेरि त्यो फाइन्ड आउट गर्ने हो। अब यो कसरी गर्ने, अब हेर्नु, अब हामीले एनयु चाहियो भनेको जुन सी नम्बरमा सोधिएको एनयु टोटल, अब टोटल कति छ सबभन्दा हेर्नु, पहिला हामी क्यालकुलेसन गर्छौँ। पोखरा मात्र जाने, पोखरा मात्र जाने कतिजना भयो, 25 जना भयो पोखरा मात्र जाने, प्लस 15 जना कति भयो त, लुम्बिनी मात्र जाने, लुम्बिनी जाने भयो, प्लस अर्को के छ भन्दाखेरि सरी लुम्बिनी मात्र जाने, त्यो लुम्बिनी जाने हो 30 जना र लुम्बिनी मात्र जाने कति, 15 जना, प्लस के गर्ने अरू यहाँ 30 जना के छ त, 30 जना भनेको इलाम जाने हो, इलाम मात्र जाने, प्लस 15 जना के छ त सबै ठाउँ जाने हो, प्लस के गरिदिने त 5 गरिदिने, भनेको टोटल यतिजना मान्छे छ यहाँ क्लासमा थियो। अब 40 जना थियो, त्यो 40 जना मध्ये त 15 जना यता पनि जाने थियो, तर 25 जना के भयो त पोखरा मात्र जाने भयो। त्यो के गरे हामी एड गरेको, यो पोखरा जाने मात्र भयो, यो लुम्बिनी जाने इलाम जाने भयो, यो 15 जनामा तिनटै ठाउँ जाने, यो 5 जना के भयो त कतै नजाने भयो। 40 25 प्लस 15 40 70 70 85 प्लस टोटल भनेको 90। क्लासमा कतिजना रहेछ भन्दाखेरि टोटल 90 जना विद्यार्थी क्लासमा रहेको छ। अर्को क्वेसन के भनेको छ हामीलाई निकाल्न यसमध्ये भन्दैछ if 5 students who did not express opinion had chosen Lumbini, find the ratio of only Pokhara to only Lumbini. अब क्वेसन हेर्नु, जुन पहिलो 5 जना कुनै पनि ठाउँ जाने रुजु थिएन, अब त्यो के भन्दैछ कि त्यो not express opinion had chosen Lumbini, अब त्यो 5 जना पनि कहाँ जाने भने लुम्बिनी जाने। अब लुम्बिनी जाने भयो, त्यसपछि रेसियो निकाल्ने कहाँको, पोखरा र ओन्ली लुम्बिनी जाने। अब हेर्नु, अब लुम्बिनीको सङ्ख्या पहिला कति थियो, पहिला लुम्बिनीको सङ्ख्या हेर्नु त 30 थियो पहिला। अब के हुन्छ नयाँ, अब डी को लागि हेर्नु, अब लुम्बिनी जाने कति भयो त 30 त पहिला थियो अलरेडी, 30 मध्ये जुन यो 5 जना थियो कतै नजाने 5 जना, अब यो 5 जना कहाँ जाने भयो त अब लुम्बिनी जाने भयो। अब लुम्बिनी जाने सङ्ख्या टोटल कति भयो त 35 भयो। र अर्को हामीले के रेसियो निकाल्न भन्दै थियो, अब हामीले डी रेसियो निकाल्न के भन्दैछ त ओन्ली कहाँ, ओन्ली लुम्बिनी एन्ड कहाँ त ओन्ली पोखरा जानेको हामीले रेसियो निकाल्न भन्दैछ। अब लुम्बिनी त हामी त लुम्बिनी मात्र जाने निकालेको थियो, तर चेन्ज भयो नि त यहाँ के भयो त थपियो। यसको लागि अब ओन्ली लुम्बिनी जाने कति भयो त 35 जना माइनस के गर्ने 15 जना, किनकि यो 15 जना सबै ठाउँमा जाने बेला सबट्र्याक्ट गरेर कति आयो अब 20 जना आयो। त्यो कहाँ जाने हो त लुम्बिनी जान मात्र हो। अब हामी रेसियो निकाल्छौँ, रेसियो कहाँको भन्दैछ त लुम्बिनी र कहाँ त पोखरा जाने भने लुम्बिनी जाँदा 25 जना भयो, अनि पोखरा जाने मात्र कतिजना छ त 35 माइनस 20 भनेको 20 जना छ। लुम्बिनी जाने सरी 20 जना लुम्बिनी जाने भयो, अनि पोखरा जाने कति छ त 25 जना छ। भनेको यसलाई काट्दाखेरि 5 4 जा 20 अनि 5 5 जा 55 भनेको 4:2 कति आयो 5 रेसियो आयो।
यो तपाईँ कम्प्लिट सोल्युसन भनेको तपाईँको इक्जाममा सोधिने यो दुईटा खालको क्वेसन मात्र हो। कहाँबाट त? सेटबाट हो। कि यो सोधियो वा पहिलोको सोधियो भने दुईवटा क्वेसन तपाईँ पढ्नुभयो तपाईँको 5 मार्क्स के भयो त? फिक्स भयो सेटबाट। अब अर्को जुन 2 नम्बरमा क्वेसन सोधिने हो, अब 2 नम्बरमा कहाँबाट? अर्थमेटिकबाट क्वेसन सोधिन्छ। यहाँबाट पनि तपाईँले कुन कुन अब कम्पाउन्ड निकाल्ने, annual compound, compound interest, compound amount, semi, quarterly, त्यस्तो खालको क्वेसन आउँछ। र यो क्वेसनमा तपाईँलाई फर्मुला बढीभन्दा बढी होइन, सिआई कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्टको फर्मुला पढ्नुहोस्, काम सकियो। यो जस्तै यहाँ के छ त? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला दिएको छ P one plus R hundred two T by के छ त? 1। कम्पाउन्ड एमाउन्टको मात्र के हुन्छ त? यो -1 हुँदैन, बस त्यति हो। दुईवटा फर्मुला पढ्नुहोस्। यदि कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ भने यो फर्मुला लाउने हो, कम्पाउन्ड एमाउन्ट भनेको छ भने कुन फर्मुला लाउने हो? यहाँ 1 -1 नगर्ने, काम सक्यो, त्यति नै हो। क्वेसन पढ्ने, यहाँ दिएको भ्यालु के गर्ने, फिल गर्ने, बस काम सकिन्छ। भन्दैछ Atmik wants to deposit Rs 40,000 4 lakh in a bank for 2 years. अब एमाउन्ट कति दिएको छ? 4 lakh in a bank for 2 years. The bank offers 10% per annum compound interest. के दिएको छ त? कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। The bank offers 10% per annum भनेको प्रत्येक साल कति दिन्छ त? 10% रेट भयो। To Atmik with 3 alternatives: annual compound interest, semi compound interest and quarterly compound interest. तिनवटाको लागि कुन कुन दिएको छ त? एनुअल दिएको छ, annual, semi annual and quarterly, तिनवटा दिएको छ, तिनवटा। अब हामीले यहाँबाट के के पत्ता लगाउने? अब के के दिएको छ पहिला दिएको कुराहरू निकाल्नु। हामीलाई टोटल जति डिपोजिट गरेको थियो प्रिन्सिपल, जसलाई हामी पीले डिनोट गर्छौँ भने त्यो कति दिएको छ त? 4 लाख दिएको छ। अर्को टाइम पनि दिएको छ कति? 2 इयर। अर्को रेट कति दिएको छ त? 10% पर एनुअम। यति क्वेसनले दिएको हो। त्यसपछि ब्याङ्कले अफर के गर्यो त? Annual compound, semi annual compound र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। अब यसहरू यिनीहरूको फर्मुला के छ त भन्दाखेरि जब यदि तपाईँलाई एनुअल कम्पाउन्ड इन्ट्रेस्ट सोधियो भने त्यसको फर्मुला के हुन्छ त? P1 plus R by 100, P1 plus R by 100 को पावर टी, यो एनुअलको फर्मुला हो। जब तपाईँले सेमी सोधियो भने यो फर्मुला हो। यदि क्वार्टरली सोधियो भने के गरिदिने त? यो 2 को ठाउँमा के गरिदिने? 400 दिने, यहाँ 400 थप्ने। बस यतिकै फर्मुला मात्र छ यो तिनवटाको लागि। क्वार्टरलीमा 4 थप्ने, एनुअलमा P1 plus R by 100 by T यति हो, अनि सेमीमा यो तिनवटा फर्मुला चाहियो। अब भन्दैछ, अब सोधियो question, which opinion among the three alternatives Atmik has to use to get more interest? भनेको यो तिनवटा मध्ये कुन चुज गर्छ जसलाई बढी इन्ट्रेस्ट दिन्छ? सबभन्दा बढी इन्ट्रेस्ट कुन हुन्छ त? यो लास्टको कुन हुन्छ भन्दाखेरि यो क्वार्टरली हुन्छ। जब यसको हामी भ्यालु पुट गरेर राख्छौँ भने यसको के हुन्छ? इन्ट्रेस्ट सबभन्दा बढी आउँछ। त्यस्तो केसमा तपाईँले सोधियो भने सबभन्दा बढी कसले दिन्छ त? क्वार्टरली दिन्छ। क्वार्टरली भन्दा कम सेमी, अनि सेमी भन्दा पनि कम के दिन्छ त? एनुअली दिन्छ। एनुअली भनेको प्रत्येक एक सालमा दिन्छ। सेमी भनेको आधीमा, क्वार्टरली भनेको कति हो त? 4 महिनामा दिने हो। त्यसको हिसाबले क्वार्टरलीको एमाउन्ट बढी हुन्छ। क्वार्टरली गिभ्स मोर इन्ट्रेस्ट, यो एक नम्बरको आन्सर हो। अब 2 नम्बर भन्दैछ, 2 वर्षपछि अर्धवार्षिक रूपमा चक्रवृद्धि ब्याज कति प्राप्त हुन्छ? अब आफ्टर 2 इयर्स भनेको 2 वर्षपछि सेमी के भन्दैछ त? सेमी एनुअली कम्पाउन्ड के निकाल्ने हो? Semi annually. सेमीको फर्मुला के हो? P1 plus R by 200 power 2T minus 1। P दिएको छ 4 लाख, 1 प्लस are दिएको छ 10, डिभाइड के गर्ने? 200। अब 2 इन्टु 2 भनेको टाइम कति थियो? 2 इन्टु 2 गर्ने, 2 फर्मुलाबाट आएको हो, टाइम 2 दिएको माइनस 1 गरेर यसको कति आउँछ त? 86,202 यति आयो कम्पाउन्ड भनेको सेमी एनुअली कम्पाउन्ड। यसको सोल्युसन गर्दाखेरि 2 वर्षको यति आयो। अब यसकै अर्को क्वेसनमा हेर्नु। अब यसमा भन्दैछ, is semi annually compound interest received by Atmik in 2 years double than the quarterly compound interest received in 1 year, justify.
अब के भनेको छ, जुन एक वर्षमा, सरी, जुन 2 वर्षमा सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट प्राप्त गर्यो आत्मिकले, त्यो केसँग जुन 2 इयरमा के गर्यो त सेमी कम्पाउन्ड इन्ट्रेस्ट जुन प्राप्त गर्यो त्यो 1 इयरको क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टसँग इक्वल हुन्छ भने जस्टिफाई गर्ने। अब यो निकाल्न भन्दैछ। 2 इयरको हामी त अगाडि निकालिसकेका छौँ। अब 2 इयरको जति आएको थियो त्यो 1 इयरको निकाल्दाखेरि यति आउँछ, त्यो निकाल्न भने यदि आउँछ भने जस्टिफाई हो, आउँदैन भने होइन। अब 1 इयरको हामी के गर्ने हो, निकाल्ने हो। के गर्ने, जस्ट सेमीको जहाँ 2 थियो त्यहाँ 4 थप्ने। अब सेमी भनेको एक वर्षमा दुईचोटि, यो भनेको चारचोटि, 3-3 महिनामा दिने हो। त्यस कारण यसको ब्याज के हुन्छ त बढी हुन्छ। सेम सेमीकै फर्मुला हो, 2 को ठाउँमा के थप्यो, 4 थप्यो, त्यति मात्र हो। पी दिएकै छ, आर दिएकै छ, हामी सबै गरेर के गर्यो, सोल्युसन गर्दाखेरि यो कति आउँछ, टोटल 4152 आयो, भनेको 41,000 यति आयो। अब 1 इयरको यति आयो। त्यसपछि अब हामीले के भन्दैछ त, डबल भन्दैछ, डबल गर्ने, एक इयरमा यति आयो। अब 2 इयरमा गर्दाखेरि 1 इयरमा यति हो त 2 इयरमा कति आउँछ त, 83,050 यति आउँछ। यो 2 इयरको भयो। अब हेर्ने त यो दुइटै के छ त, इक्वल छ, जुन भन्दै थियो जस्टिफाई। यदि इन्ट्रेस्ट के छ त भन्दैछ receive in 1 year, years double calculation गर्ने, त्योभन्दा डबल के आयो त आएन। 41 इन्टु गर्दाखेरि यो 83 आयो, यो कति छ त 86 छ, भनेको not exactly double. के भयो, दुइटै एक्ज्याक्टली डबल भएन। यस्तो तरिकाले हामी हेर्नु। अब अर्को 3 नम्बरमा तपाईँले क्वेसन, 3 नम्बरमा पनि अर्थमेटिकबाट नै क्वेसन सोध्छ, तर कस्तो खालको क्वेसन सोधियो, यो भ्यालुएसनवाला सोध्छ, भनेको कुनैको रेट घट्ने बढ्ने त्यस्तो खालको भ्यालुएसनवाला रेट छ। भ्यालुएसन तपाईँलाई कस्तो खालको फर्मुला चाहियो भनेको P0 1 plus R by 100 by T, यो खालको फर्मुला चाहियो। यो बेलामा यदि भ्यालुएसन इन्क्रिज हुन्छ भने प्लसमा लाउने हो, माइनस हुन्छ भने माइनसमा लाउने हो। जस्ट अब क्वेसन हेर्नु कस्तो दिएको छ, भन्दैछ राजीव गोट आरएस यति हो, 1 10 100 1000 10 लाख 10 लाख 12,000। राजीवसँग कति छ त 12,000 छ। He purchase a motorcycle for RS कतिको त 1 10 100 1000 लाख, भनेको राजीवसँग जति टोटल थियो कति त 12 लाख, कति हो यहाँ 12 लाख। यहाँ मध्ये के गर्यो त 2 लाखको के गर्यो त बाइक किन्यो, एन्ड र 10 लाखको के गर्यो त जग्गा किन्यो। The price of the motorcycle has been depreciating at a compound rate of 10%। भनेको मोटरसाइकलको प्राइस के हुन्छ त 10%ले घट्दैछ, डिप्रिसिएसन भइरहेछ, घट्दैछ 10% for 2 years, 2 वर्षको लागि। While the price of land has been increasing at the compound rate of 12%. ल्यान्डको केसमा बढ्दैछ र बाइकको केसमा के हुन्छ त घट्दैछ। अब यहाँबाट क्वेसनले सोधेको हामी आन्सर दिने हो। Write the formula to calculate compound amount growth. Job ग्रोथवाला भन्छ भने यो लाउने formula P0 1 plus R by 100 by T, plus भइरहेछ नि, कम्पाउन्ड ग्रोथको भन्छ। कम्पाउन्ड यदि डिप्रेसन भन्यो भने माइनस गर्ने, कम्पाउन्ड ग्रोथ भन्दैछ भने 1 प्लस आर बाई 100। अर्को भन्दैछ what will be the price of land after 2 years, 2 वर्षपछि त्यो जग्गाको कति हुन्छ मूल्य। अब जग्गामा के थियो हेर्नु त, जग्गामा भन्दैछ 10% 12%ले, सरी 12%ले इन्क्रिज हुँदैछ, बढ्दैछ। भनेको हामीले के गर्यो त कम्पाउन्ड ग्रोथको फर्मुला लाउनु पर्यो। प्राइस अफ ल्यान्ड के गर्ने, 2 वर्ष पछिको आफ्टर 2 इयर्स गर्ने। अब के गर्ने, P0 भनेको जति प्रिन्सिपल कति थियो जग्गाको कति परेको छ 10 लाख, 1 प्लस रेट कति छ त 12% बाई 100, कति समयको लागि हो त 2 वर्षको लागि हो। यसको सोल्युसन गर्दाखेरि कति आउँछ त यति आउँछ, भनेको 12,54,400। 12 लाख, 12 लाखमा किनेको थियो, सरी 10 लाखमा किनेको थियो, अब कति भयो त 12,54,400 यति भयो जग्गाको। 2 नम्बरको आन्सर हाम्रो कति भयो त यति भयो। अब यसकै 3 नम्बरमा हेर्नु, जुन सी नम्बरमा क्वेसन सोधिएको छ यो हेर्नु।
भन्दैछ will the total price of the motorcycle and land after 2 years be Rs 15 lakh, write the calculation. अब 2 वर्षपछि के भयो त? टोटल प्राइस दुइटैको मोटरसाइकल र ल्यान्डको जोडेर 15 लाख हुन्छ भने क्यालकुलेसन गर्ने हो। हामी ल्यान्डको त अघि नै गरिसक्यो, कति आएको थियो त? 12,54,400 आयो। अब के को निकाल्ने हो त? बाइकको निकाल्नु हो। 2 वर्षपछि बाइकमा कति हुन्छ? तर बाइकको केसमा छ के छ त? डिप्रेसिएसन भइरहेछ, बाइकको मूल्य घट्दैछ। अब हामीले के गर्ने त? डिप्रेसिएसनवाला फर्मुला लाउने हो। जुन पहिलाको फर्मुला थियो प्लस, त्यसको केसमा अब के गर्ने त? माइनस गरेर फर्मुला लाउने हो। सेम यही हो। बाइक कति थियो त? पी बाइक कतिमा किनेको थियो? 2 लाखमा। बाइकको 2 लाख हो। अनि रेट कति थियो? बाइक कति पर्सेन्टले घटिँदै थियो भनेको 10%ले बाइक घटिँदै रहेछ। कति वर्षको लागि त? 2 वर्षको लागि। फेरि यसको दिएर क्यालकुलेसन गर्ने, कति आयो यो? 1,62,000। अब टोटल कति भयो? टोटल भनेको 12,54,400 भयो कसको? ल्यान्डको। अनि 1,62,000 कसको भयो त? बाइकको। भनेको टोटल 14,16,400 भयो। योसँग के भयो? 15,000सँग भयो, के भयो त? Answer not equal to 15 lakh. बस यतिकैमा यो एन्सरको क्वेसनको आन्सर सकिन्छ। योसँग तपाईँले सेम यही क्वेसन आउँछ, तपाईँलाई फर्मुला पनि बढी यही दुईवटा फर्मुला चाहियो। यदि कम्पाउन्ड ग्रोथ भइरहेछ, इन्क्रिज हुँदैछ भने प्लसवाला फर्मुला लाउनु, यदि माइनस हुँदैछ भने के गर्ने? माइनसवाला फर्मुला लाउने। अनि यस्तै तरिकाले के गर्ने हो? सोलुसन गर्ने हो। 3 नम्बरमा तपाईँले के हुन्छ कि फिक्स क्वेसन हुन्छ। यो क्वेसनबाट सजिलै तरिकाले मार्क निकाल्न सकिन्छ। फर्मुला यिनी यो क्वेसनहरूमा कम छ, अनि तपाईँले सल्भ गर्ने के हुन्छ त? सजिलो हुन्छ। सेटबाट भयो, अर्को के भन्दाखेरि कम्पाउन्ड एमाउन्ट, इन्ट्रेस्ट, उनीहरू फर्मुला कम छ, फिक्स्ड फर्मुला नै हुन्छ। तिनवटा फर्मुला पढ्ने हो, त्यहीबाट आउने हो। त्यस्तै यहाँ दुईवटा फर्मुला त्यहीँ पढ्ने हो, क्वेसन बुझ्ने हो, सल्भ गर्ने हो, मार्क्स आयो। तिनवटा क्वेसन सल्भ गर्ने 15 मार्क्स आयो। अब 4 नम्बरमा, अब तपाईँले 4 नम्बरमा कस्तो खालको क्वेसन सोधिन्छ त? 4 नम्बरमा क्वेसन सोधियो भनेको मनी एक्सचेन्जवाला क्वेसन सोधिन्छ, भनेको पैसा एक्सचेन्ज गर्ने, नेपालीबाट डलर बनाउने, डलरबाट के गर्ने हो? नेपाली बनाउने, त्यस्तो खालको प्रश्न के छ त? 4 नम्बरमा सोध्ने गरिन्छ। अब हेर्नु यहाँ क्वेसन के भन्छ, अ मर्च्यान्ट एक्सचेन्ज भनेको एउटा व्यापारीले कति त 7,06,062 विथ पाउन्ड स्ट्रेलिङ भनेको स्ट्रेलिङ पाउन्डमा एट the rate of कति, अब हेर्नु नेपाली रुपिज कति दिएको छ, नेपाली रुपिज भनेको नेपाली रुपिज पहिला लेख्नु, नेपाली रुपिज दिएको छ 7,06,062, ठिक छ। अनि अब नेपाली रुपिज यतिलाई एक्सचेन्ज गर्छ कतिमा त, डलर एक बराबरको रेट कति छ, यदि एक बराबर आरएस नेपाली रुपिज कति हुन्छ भन्दाखेरि 168.11 यति हुन्छ। एक डलरको नेपाली रुपिज कति यति हुन्छ। अब भन्दैछ क्वेसन आफ्टर 1 विक भनेको एक हप्तापछि Nepali rupees devaluated by 2%। Nepali rupees के भयो त, नेपाली रुपिजको प्राइस घटियो डलरको तुलनामा। जस्तै हेर्नु, जस्तै यहाँ एक डलरमा कति आउँथ्यो भने 168 आउँथ्यो नि, यदि एक पाउन्डमा यति आउँथ्यो भने एक हप्तापछि यो के भयो त, यो बढ्यो, नेपाली रुपिजको दाम घट्यो अनि के भयो त डलरको बढ्यो। अब कस्तो हुन्छ, जस्तै अब इन्डियन रुपिज मानौ 100 Nepali rupees equal to Indian कति हुन्छ, 160 हुन्छ। जब नेपाली रुपिज घट्छ भने के हुन्छ त, इन्डियनको भ्यालु बढ्छ। यदि जतिले बढ्यो भनेको यहाँ डिभ्यालुएटेड भनेको यसको रेट बढ्छ, अब नेपाली रुपिज के हुन्छ त, नेपाली रुपिजको रेट घट्यो। अब नेपाली रुपिज बढिदिँदाखेरि कम डलर हामी पाउँछौँ। अब हेर्नु क्वेसन हेर्नु भनेपछि what amount of pound sterling does the merchant exchange with the Nepali rupees he had. पहिलो केसमा अब यो डिभ्यालुएटेडलाई अर्को केसमा निकाल्ने हो। अब यो केसमा हेर्नु 168 को दरले सुरुमा नेपाली रुपिज कति छ त, 7,06,062 यति छ। अब यसलाई एक्सचेन्ज गर्दाखेरि कति पाउन्ड आउँछ? अब हेर्नु पाउन्ड निकाल्ने तपाईँलाई फर्मुला के हुन्छ त, पाउन्ड निकाल्दाखेरि एमाउन्ट भयो के गर्ने त रेट, जुनसुकै डलर हो तपाईँको, जुनसुकै डलर निकालियो, यदि डलर निकालियो, पाउन्ड निकालियो, पाउन्ड एमाउन्ट निकाल्यो भने कुन फर्मुला लाउने, जति एमाउन्ट हुन्छ एमाउन्ट लगाएर के गर्ने हो रेट, जति टोटल एमाउन्ट थियो त्यसलाई रेट लगाएर के गर्ने हो त, यसै गरेर पाउन्ड स्टर्लिङ निस्किन्छ। अब यतिले डिभाइड गर्दाखेरि कति आयो त 4200। कति एमाउन्ट थियो 7 लाख, डिभाइड गरेर कतिले त्यस्दाखेरि निस्किन्छ। यति भयो आन्सर हाम्रो, यति भयो। अब अर्कोमा भन्दैछ, अर्को क्वेसनमा के भन्दैछ, यति भयो योसँग what would be the new exchange rate after 2% devaluation Nepali rupees. अब 2% जब घट्छ भने कति हुन्छ रेट, न्यू एक्सचेन्ज रेट कति हुन्छ नेपाली रुपिजको। अब हेर्नु डिभ्यालुएसन भनेको कन्फ्युजन कहाँ हुन्छ नि यसमा, डिभ्यालुएसन भनेको त घटियो, तर के गर्ने अब हेर्नु डिभ्यालुएसन भनेको डिभ्यालुएसन कतिले छ त 2%ले बढ्यो भनेको जति पहिलाको रेट थियो त्यसमा 2%ले के भयो त डिभ्यालुएटेड भएको भने 168.11 प्लस 168.11 इन्टु के गर्ने त 2% गर्ने। यो हो भ्यालुएसन। डिभ्यालुएसन भनेको अब जति थियो पहिला यसको पर्सेन्टेज गर्दाखेरि कति आउँछ त 171.477 यति थियो। अब एक डलर बराबर कति भयो त एक हप्तापछि जुन पहिला एक पाउन्ड बराबर 168 नेपाली रुपिज थियो, अब जब नेपाली रुपिजको रेट घटेपछि 1 पाउन्ड इक्वल टु कति हुन्छ भने 171.47। यो भयो कि नेपाली रुपिजको रेट घटियो, पाउन्ड के भयो त बढ्यो। अब एक पाउन्डमा यति साटिने हो, पहिला एक पाउन्डमा 168 मात्र दिन्थ्यो, तर रेट घटेपछि अब एक पाउन्डमा 171 के गर्नु पर्यो दिनु पर्यो। अब हेर्नु भन्दैछ 2% अब पछि नयाँ विनिमय दर कति हुन्छ, 2% जब इन्क्रिज भएपछि कति आउँछ नयाँ रेट, यति भयो 178.147। अब यसमा हेर्नु भन्दैछ how many Nepali rupees will the merchant gain or lose when the exchange Nepali rupees with pound sterling. अब के थियो उहाँसँग पाउन्ड स्टर्लिङ कति भएको थियो भन्दाखेरि यति 100 भएको थियो। नेपाली रुपिजलाई सुरुमा एक्सचेन्ज गर्दाखेरि यति पाउन्ड आयो। अब यो पाउन्डलाई के गर्छ फेरि त फेरि नेपाली रुपिजमा कन्भर्ट गर्छ। त पहिलाको भन्दा नेपाली रुपिजको अब के भयो रेट त 171.47 भइसक्यो, अब बढ्यो नि त। अब यो गर्दाखेरि टोटल एमाउन्ट कति आउँछ नेपाली रुपिजको टोटल एमाउन्ट भन्दाखेरि 7,20,183.24 यति नेपाली रुपिज आयो। भनेपछि उसलाई प्रोफिट भयो कि नाफा भयो? अब अहिले सुरुमा डलरबाट नेपाली रुपिज गर्दाखेरि कति आएको थियो, सरी नेपाली रुपिजबाट डलर गर्दाखेरि 4200 आएको थियो डलर पाउन्ड। अब यो पाउन्डलाई फेरि नेपाली रुपिजमा कन्भर्ट गर्दाखेरि कति आयो त 7,20,183। तर उहाँसँग पहिला कति थियो, उहाँसँग पहिला भनेको 7,00,600 थियो, 6,000 थियो। अब 20 भयो भने नाफा भयो कि घाटा भयो? पहिला 7सँग थियो, 7 लाख थियो। अब त्यो 7 लाख के भयो त एक्सचेन्ज गर्दाखेरि 7,20,000 भयो। उहाँलाई के भयो त प्रोफिट भयो। कति प्रोफिट भयो भने यो अहिलेकोबाट के गर्ने त लास्टकोलाई घटाउने भने 14,121 यति के भयो त उहाँलाई प्रोफिट भयो। यसरी गरेको त्यो निकाल्ने हो पाउन्डवाला। अब अर्को अब 5 नम्बरमा पनि कस्तो खालको क्वेसन सोधिरहेछ। 5 नम्बरमा क्वेसन कस्तो सोधियो त अब यो मेन्सुरेसनवाला। अब यदि तपाईँ 5 नम्बरमा यदि कन्फ्युजन छ भने, यदि तपाईँ बढी क्वेसन प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा योभन्दा अगाडि आजै त्यो भिडियो अपलोड भएको छ, त्यो भिडियो हेर्नुहोस्। त्यसमा के गरेको त मेन्सुरेसनबाट जति आएको छ, जियोमेट्रीबाट आएको हो, यो सबै दुईटै च्याप्टरलाई कभर गरेर त्यहाँ भिडियो बनाएको छ। त्यहाँ टन्नै क्वेसनहरू प्र्याक्टिस गरेको छ। यदि तपाईँलाई लाग्छ कि मलाई मेन्सुरेसन र जियोमेट्री अलिकति गाह्रो छ, कन्स्ट्रक्सन गर्ने टपिकहरू गाह्रो लागिरहेछ भने यो भिडियो हेर्नुभन्दा पहिला के गर्नु, त्यो भिडियो हेर्नु। त्यो भिडियोमा तपाईँले धेरै खालको क्वेसनहरू प्र्याक्टिस गराएको छ। भनेको तपाईँले इक्जाममा सोधिने हरेक खालको प्र्याक्टिस त्यहाँ गराएको छ। त्यो भिडियो हेर्नु, त्यसपछि के गर्नु त यो भिडियो तपाईँको हरेकको एउटा एउटा गराउने हो इक्जामको प्याटर्नमा बसेर।
अब हेर्नु के भन्दैछ, the ratio of slant height and side of base of square base pyramid. के छ त? स्क्वायर बेस पिरामिड छ। अब यसको के छ त? रेसियो दिएको छ 5:6, 5:6 रेसियो दियो। And its total surface area कति दिएको छ त? 15 TSA। अब के दिएको छ त? TSA भनेको टोटल सर्फेस एरिया कति त? 1536। अनि रेसियो दिएको छ कति? 5:6 रेसियो दिएको छ। Write the relation among the base area, height and volume. अब तिनटैको के भन्छ त्यो रिलेसन के के छ? अब के छ रिलेसन त? भोल्युम इक्वल टु के हुन्छ? 1/3 AH। भनेको तिनटै टर्म्स आयो नि, त्यो यसको के हो त relation? Volume equal to 1/3 area into height, यो यसको रिलेसन। भन्दैछ compare the base area and area of triangular surface. अब के गर्ने, जस्तै स्क्वायर बेस पिरामिड हुन्छ नि, स्क्वायर बेस पिरामिड, यो स्क्वायरको बेस हो, यस्तो खालको के हुन्छ त पिरामिड जब हुन्छ त्यो भनेको स्क्वायर बेस पिरामिड भयो। अब यसको बेस एरिया र के भन्छ ट्रायङ्गुलर सर्फेसको एरियालाई के गर्ने हो त? कम्पेयर गर्ने हो। अब यो कम्पेयर गर्नको लागि के चाहियो हामीलाई? अब हेर्नु, पहिला दिएको के छ त? 5:6 दिएको छ रेसियोमा, लेन्थ र के छ त हाइटको रेसियो छ। हामीले के गर्यो, लेन्थ र the ratio of slant height and side of base square base and side of base भनेको स्ल्यान्ट हाइट। अब यसको जुन यो स्ल्यान्ट हाइट एल छ, यो स्ल्यान्ट हाइट अनि यो यसको जुन बेस छ यसको रेसियो दिएको छ। स्ल्यान्ट हाइट कति 5 दिएको छ भने बेस एरिया कति दिएको छ त? 6 दिएको छ। अब हामी रेसियोमा दिएको छ भने के गर्ने, लेट एक्स गरिदिने, एल इक्वल टु कति 5x अनि ए इक्वल टु कति भयो 6x भयो। अब यसलाई के गर्ने हो, अब यसको सोलुसन गर्ने हो। अब हेर्नु, अब यसको सोलुसन कसरी गर्ने भन्दाखेरि अब टिएसए को फर्मुला के हुन्छ भन्दाखेरि A square plus 2AL भनेको TSA equal to A square plus 2AL यति भयो। अब ए स्क्वायर भनेको स्क्वायरको भयो अनि 2AL के भयो त यसको भयो ट्रायङ्गुलर जुन प्रिज्म बनेको छ स्क्वायर बेसको माथि जुन प्रिज्म राखेको छ त्यसको के भयो त सर्फेस एरिया 2AL भयो। अब हामीले टिएसए कति दिएको छ त 1536, यो के हो त टिएसए हामीले दिएको हो। त्यसपछि ए स्क्वायर भनेको ए कति थियो भनेको ए हेर्नु त कति छ 6x अनि एल कति छ 5x। L भनेको कति हो 6x को स्क्वायर प्लस 2 ए कति छ 6x into L कति छ त 5x। अब यो फर्मुला किन लगाएको भन्दाखेरि क्वेसनमा अरू के दिएको छ त टिएसए दिएको छ, टोटल सर्फेस एरिया दिएको छ। अरू हामीले यहाँ त अहिले एक्स मानेको हो, हामीले त रेसियोमा दिएको हो नि त, स्ल्यान्ट हाइट बेस साइड त रेसियोमा दिएको हो। हामीले जुन एक्स मान्यो त्यसको भ्यालु त निकाल्नु पर्यो। हामीसँग फर्मुला के थियो त दुईटीले कभर गर्ने टिएसए को फर्मुला थियो, टिएसए को भ्यालु पनि दिएको छ। त्यसकारण के गर्नु त टिएसए को formula A square plus 2AL square base पिरामिडको टिएसए को फर्मुला हो। अब हेर्नु, अब और 1536 इक्वल टु भनेको कति आयो 6 को 36 x square plus 2 into 6 12 into 5 60, 60 x square भनेको 1536 इक्वल टु कति भयो त 96 एक्स स्क्वायर। अब एक्स स्क्वायर इक्वल टु कति भयो त 1536 बाई 96। अब x square equal to 1536 divide 96 गर्दाखेरि कति आयो त यो 16 आयो। भनेको अब एक्स कति गर्ने, एक्स स्क्वायर इक्वल 16 भनेको 4 को स्क्वायर, स्क्वायर स्क्वायर काटियो, एक्स कति भयो त 4 भयो, एक्स 4 भयो। अब हामीले के के चाहिन्छ त हेर्नु, हाम्रो स्ल्यान्ट हाइट एल कति थियो, स्ल्यान्ट हाइट 5x थियो भनेको 5 इन्टु कति गर्नु, कति आयो 4 आयो भनेको 20। अनि ए भनेको कति थियो त 6x भनेको 6 इन्टु 4 भनेको कति आयो त? 24 आयो। अब त्यो दुइटै आयो। अब हामी यो किन गरेको त? यसको भ्यालुहरू निकाल्नको लागि मात्रै। यति भयो, यसको काम सक्यो। अब के गर्ने? एकचोटि क्वेसन हेर्नु, क्वेसन के भन्दैछ? भन्दैछ आधार क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफलको तुलना गर्नुहोस् भनेको कम्पेयर गर्ने। Compare the base area and the area of triangular surface. अब कम्पेयर गर्ने कसलाई? बेस एरिया, बेस एरिया र के गर्ने? Triangular area. अब बेस एरिया भनेको के हो त? बेस यो अनि यो बेसको स्क्वायर भनेको ए स्क्वायर, ट्रायङ्गुलरको के थियो? 2 AL। अब हेर्नु त, यहाँको एउटा एउटा काटियो, के भयो? ए बाई 2L। अब हामीसँग भ्यालु छ भने भ्यालु पुट गर्ने। ए भनेको कति? 24, एल भनेको 2 इन्टु कति छ? 20 भनेको 24 बाई कति भयो यो? 24 बाई 40। यसलाई अझै काट्न सकिन्छ भने अझै काट्ने, के गर्ने? 2ले काट्दाखेरि 12, यो 20, अब 4ले काट्नु, 4 3 जा 12, 4 5 जा 20 भनेको यसको रेसियो कति आयो त? 3:5। कम्पेयर गर्दाखेरि बेस एरिया र ट्रायङ्गुलरको एरिया हेर्दाखेरि यति आउँछ। यो भनेको हाम्रो आन्सर लास्ट फाइनल एन्सर थियो। अब 6 नम्बर हेर्नुहोस्। अब 6 नम्बरमा तपाईँलाई कस्तो सोधिन्छ? 6 नम्बरमा पनि त्यहीँबाट सोधियो। अब यहाँ एउटा के दिएको छ त? हेमिस्फियर भनेको अर्धगोला र कोन दिएको छ। हेमिस्फियर के दिएको छ? हेमिस्फियर र कोन दिएको छ। भन्दैछ solid object is made up of a cone and hemisphere. के भनेको छ? एउटा सोलिड अब्जेक्ट केले बनेको छ त? तल्लो भाग हेमिस्फियर दिएको, अर्धगोला दिएको छ र माथिल्लो भाग के दिएको छ? कोन यानि सोली दिएर बनेको छ। The diameter of the base of the cone and hemisphere are equal and the total height of the object is कति त? 17 सेन्टिमिटर। त्यो सोलिडको टोटल हाइट कति छ त? 17 छ। अनि यसको डायमिटर के छ त? 10 सेन्टिमिटर छ। के भन्दैछ हेर्नु, the diameter of the base of the cone, यो बेसको diameter and of the cone and hemispheres are equal. यसको र यसको के छ डायमिटर दुईटीको के छ त? इक्वल छ। And the total height of the object 70 centimeter भयो। टोटल हाइट कति त? 70 सेन्टिमिटर भयो। And the diameter of the base 10 centimeter. यसको डायमिटर कति दिएको छ त? 10 सेन्टिमिटर दिएको छ। अब write the relation between the height and radius of the hemisphere. अब यसको बिच के रेडियस हुन्छ? अब यसको रिलेसन हेर्दाखेरि अब हेर्नु, यो के छ त? डायमिटर, डायमिटर डी भनेको 10 सेन्टिमिटर दिएको छ। अब यसको रेडियस कति हुन्छ त? डी बाई 2 भनेको 10 बाई 2 भनेको कति? 5 सेन्टिमिटर आयो। 5 सेन्टिमिटर आयो। अब पहिलो नम्बर भनेको छ रिलेसन निकाल्ने हाइट र रेडियस हेमिस्फियर भनेको यसको जुन यो आधी हुन्छ नि, यो आधी योसँग के हुन्छ त? यो हाइटसँग इक्वल हुन्छ। यसको हाइट र रेडियसको बिच के हुन्छ त? हाइट इक्वल टु के हुन्छ? रेडियस। अर्धगोलाको रेडियस इक्वल टु के हुन्छ? अर्धगोलाको हाइट हुन्छ। यो जति अब 10 त यो पुरै हो, 5 भनेको यो आधी हो, अनि यताको पनि के हुन्छ त अब 5 हुन्छ। यो यसको रिलेसन छ। अर्कोमा भन्दैछ find the total surface area of the solid object. अब यो दुइटैको के गर्ने हामीलाई? टोटल सर्फेस एरिया निकाल्ने। अब टोटल सर्फेस एरिया निकाल्ने हो टोटल लागि, त्यसको लागि पहिला के गर्नु पर्यो? अब हेर्नु, अब टोटल सर्फेस एरियाको सबभन्दा पहिला फर्मुला के हुन्छ भनेको टोटल सर्फेस एरिया निकाल्ने भनेको यसको सर्फेस एरिया अनि यसको एरिया। अब हेमिस्फियरको एरिया भन्दाखेरि के हुन्छ? 2 पाई आर स्क्वायर प्लस अब यसको के हुन्छ त? पाई आर एल हुन्छ। Pi r L plus 2 pi r square, यसको 2 पाई आर स्क्वायर, यसको पाई आर एल। यो फर्मुला लगाएर हामी के निकाल्न सकिन्छ त? यो पुरै सोलिडको टोटल सर्फेस एरिया निकाल्न सकिन्छ। अब यसको लागि हामीले के के चाहियो? पहिला एउटा हाइट दिएको छ, यो हाइट भनेको कसको हो त? टोटल हो, हाइट हो, कोही दुइटै फिगर हो। हामी पहिला रेडियस निकाल्न सकियो। रेडियस कति भयो त? 10, डायमिटर भनेको यसको आधी 5 सेन्टिमिटर हाम्रो रेडियस भयो। अर्को हामी के निकाल्न सकिन्छ? अब हेर्नु त, हामीले यो पनि हाइट चाहियो, यति हाइट त चाहियो। अब यति निकाल्नलाई के गर्नु पर्यो? यो टोटलबाट, यो टोटल भनेको तलदेखि यहाँ माथिसम्म छ, यदि यति भाग हामी सबट्र्याक्ट गरिदियौँ भने माथिको भाग हामीले आउँछ। यो रेडियस अब जति, अब हेमिस्फियरको रिलेसन के छ त? जति हाइट हुन्छ त्यसको त्यति रेडियस हुन्छ, यो रिलेसन छ। यदि यसको रेडियस 5 छ भने यसको हाइट पनि कति? 5 आयो। अब यो 17बाट हामी यदि 5 गर्छौँ भने हामीले यति भाग त आयो। अब हाइट अफ के को लागि त? हाइट अफ यदि हामी कोनको निकाल्यो भने 17 माइनस के गर्नुपर्ने? 5 गर्दाखेरि कति आयो त? 12 आयो। यो अब कति? 12 आयो। यो रेडियस कति छ? यति 5 छ। हामीलाई हेमिस्फियरको 2 पाई आर स्क्वायर, आर पनि छँदैछ, तर कोनको लागि पाई आर रेडियस त निकालियो, तर के छ त? लेन्थ छैन। भनेको जुन केलाई के भन्छ? स्ल्यान्ट हाइट, यो स्ल्यान्ट हाइट छैन। यो स्ल्यान्ट हाइटको लागि हामी फर्मुला के लगाउने? स्ल्यान्ट हाइट, जस्तै हामी पाइथागोरस थ्योरम लाउँछौँ त्यस्तै हामीले के चाहियो? यो चाहियो, यसलाई भन्छ स्ल्यान्ट हाइट। अब यसको लागि के चाहियो त? एल इक्वल टु के गर्ने? Root under h square plus r square. स्टुडेन्टको कारणले के गर्ने हो त? निकाल्न सकिन्छ। कति छ? एच भनेको 12 को स्क्वायर प्लस के गर्ने? 5 को स्क्वायर भनेको कति आउँछ? 144 प्लस 24 गर्दाखेरि रुट अन्डर 169 इक्वल टु कति आउँछ त? 13। भनेको यो स्ल्यान्ट हाइट कति आयो? अब यो एल इक्वल टु यो स्ल्यान्ट हाइट 13 आयो। अब हेर्नु, यदि अब स्ल्यान्ट हाइट आयो भने अब हामी यो के गर्न सकिन्छ त? टोटल सर्फेस एरिया निकाल्न सकिन्छ। अब के गर्ने? 2 इन्टु पाई कति गर्ने त? 22/7 इन्टु आरको स्क्वायर, रेडियस कति छ त? 5 को स्क्वायर प्लस 25 भनेको 22/7, रेडियस भनेको 5 इन्टु एल कति आयो त? 13 आयो। अब यो सबैलाई के गर्ने? क्यालकुलेसन गरेर 22/7 इन्टु के गर्ने? 2 इन्टु 5 को स्क्वायर भनेको 25, यति गर्दाखेरि 157.14 प्लस अब यसलाई गर्ने 5 इन्टु के गर्ने? 13, 200 कति आयो? 204.285। दुइटैलाई एड गर्दाखेरि 157.14 कति आयो? 361.42 यति आयो हाम्रो के त? टिएसए भनेको यो सर्फेस एरियाको यो सोलिड अब्जेक्टको हेमिस्फियर र कोनबाट मिलेर बनेको हुन्छ। त्यसको लागि के चाहियो हामीले? यति सर्फेस एरिया आयो। कुल सतहको क्षेत्रफल भनेको यसको पुरै टिएसए यति आयो। यसको लागि हामी सबै निकाल्यौँ। के याद गर्ने त? स्ल्यान्ट हाइटको फर्मुला हामी निकाल्यौँ, रेडियस निकाल्यो, यहाँबाट साइड निकालेर यो गर्थ्यौँ। अब यसकै अर्को क्वेसन छ, योमै सोधेको भन्दैछ will the amount of RS 150 be sufficient to color the surface area of the solid object? यो जुन सोलिड अब्जेक्ट छ, यो सोलिड अब्जेक्टलाई कलर गर्दाखेरि 150 रुपियाँमा हुन्छ, 150 रुपियाँ के सफिसियन्ट हुन्छ, पुग्छ, त्यो हेराउने हो। अनि अब रेट हामीले कति दिएको छ? अब हेर्नु, हामी यहाँबाट टिएसए त निकालिसकेछौँ। टोटल सर्फेस एरिया कति भयो त? 361.42 यति छ। अब यसलाई मेटिदियो, अब यसको काम छैन। टिएसए छ, हामीले के दिएको छ त? रेट पनि दिएको छ। रेट कति दिएको छ भन्दाखेरि 40 पैसा दिएको छ, रुपिस दिएको छैन। के दिएको छ त? 40 पैसा। अब हामीले के चाहियो त?
टोटल कोस्ट चाहियो कति? यहाँ भन्दैछ कि 150 मा हुन्छ। टोटल कोस्टलाई के चाहियो त? TSA into rate. TSA कति छ त? 361.42 इन्टु कति गर्ने? 40 गर्ने। 361.42 इन्टु 40 गर्दाखेरि कति आयो? 14456.8। यति के हो त? रुपिज होइन, यो के हो त? पैसा हो। यसलाई यदि रुपिजमा कन्भर्ट गर्नु छ भने के गर्ने? 14456.8 डिभाइड के गर्ने? 100। डिभाइड 100 गर्दाखेरि के हुन्छ त? यो आरएस आयो 144.56। यति छ। यति एरियामा कलर गर्न कति पैसा लागेछ त? 144 लागेको छ। तर कतिले दिएको छ भने आरएस 50 दिएको छ भने भनिन्छ सफिसियन्ट। के लेख्ने? Yes it is sufficient to color the surface area. यति गर्दाखेरि हाम्रो यो क्वेसन सकियो। 6 नम्बरसम्म हाम्रो के भयो त? सकियो। अब 7 नम्बरमा हेर्नु। अब 7 नम्बरमा कस्तो खालको क्वेसन दिएको छ भन्दैछ अ रेक्टेङ्गुलर रुम। अब यहाँबाट तपाईँ हेर्नु, 7 नम्बरमा तपाईँले कस्तो खालको क्वेसन सोधिन्छ। यदि 5 6 7 8 क्वेसन यदि तपाईँलाई कम रिभिजन भएको छ भने म भनिरहेको छु, यो भिडियोभन्दा अगाडि जुन भिडियो अपलोड भएको छ त्यहाँ हेर्नु, त्यहाँमा के छ त? टन्नै प्र्याक्टिस गराएको छ 5 6 7 8, त्यसपछि जियोमेट्रीको। त्यो भिडियो हेर्दाखेरि तपाईँलाई के हुन्छ त? सहज हुन्छ। अब यसमा के आयो त? रेक्टेङ्गुलर खालको एरिया आयो। रेक्टेङ्गुलर खालको एउटा रुम दिएको छ, त्यसको लेन्थ ब्रेथ हाइट दिएको छ। पहिला दिएको कुराहरू हामी लेखौँ। गिभेन के के दिएको छ? लेन्थ दिएको छ 12 फिट, त्यसपछि ब्रेथ दिएको छ बी कति दिएको छ भन्दाखेरि बी 8 फिट। अर्को के दिएको छ? हाइट दिएको छ एच 9 फिट, 9 फिट दियो। There are 2 windows. अब विन्डो कति दिएको छ? विन्डोज दुईटा दिएको छ। डोर कति दिएको छ? 2 विन्डोज अफ साइज। अब विन्डोको साइज दिएको छ। विन्डो यो के भयो त? रुमको साइज भयो, होल रुमको यति। अब विन्डोको साइज दिएको छ, त्यो पनि कतिवटा विन्डो छ त? दुईटा विन्डो छ। अनि लेन्थ ब्रेथ कति छ? 2.5 इन्टु 3 फिट भनेको यति यसको दुईटा छ, एउटाको हाइट लेन्थ ब्रेथ यति छ, दुईटा छ, त्यस कारण के गर्ने त? दुईटा। अब हामीले एरिया निकाल्न सजिलो हुन्छ, एरिया अफ विन्डो गर्ने। त्यस्तै एरिया अफ डोरको हेर्ने, डोर कतिवटा दिएको छ? एन्ड 2 डोर, डोर पनि दुईटा दिएको छ, ढोका 6 इन्टु 2 फिटको, 6 इन्टु 2 फिटको दिएको छ, ठिक छ। भन्दैछ find the total area of four wall, floor and ceiling. के गर्ने? टोटल सर्फेस एरिया निकाल्ने। Total surface area of four wall, floor and सेलिङको एउटा आयतकार कोठाको लम्बाइ दिएको छ, चार पर्खाल भुइँ र छानाको कुल क्षेत्रफल निकाल्ने। अब हेर्नु, यति भयो हामीलाई यो रुमको। अब कस्तो रुम थियो? एउटा रेक्टेङ्गुलर रुम थियो, के थियो? यस्तो रेक्टेङ्गुलर रुम छ। यो रुममा के छ त? दुईटा यस्तो ढोका छ अनि के छ त? दुईटा यस्तो झाल छ। यो रुमको साइज दिएको, लेन्थ ब्रेथ हाइट दियो, त्यसपछि दुईटा ढोका दियो अनि दुईटा के छ? विन्डो दिएको छ। अब हामीले के भन्ने निकाल्नु पर्ने छ? Find the total area of four wall, floor and सिलिङको एरिया निकाल्न भन्ने छ। अब यो फोर वालको एरिया, अब हामीले के चाहियो त? एरिया अफ टोटल एरिया निकाल्ने एकैचोटि। टोटल एरिया भन्ने छ, टोटल एरिया यसमा के के एरिया एड गर्ने भन्दाखेरि फोर वालको सबभन्दा पहिला area of four wall plus के गर्ने? प्लस फ्लोरको एरिया एड गर्ने, फ्लोरको एरिया एड गर्ने प्लस सेलिङको एरिया एड गर्ने। अब फ्लोर भनेको के हो, सेलिङ भनेको के हो? अब फोर वाल त थाहा पाइयो भनेको यसको चारैतिर वालको हो। अब फोर वाल भनेको चारैतिर वालको हो। अब फ्लोर भनेको के हो त? यो भूमिको भाग हो, भूमिको भाग यसको लेन्थ ब्रेथ दिएको हुन्छ, भूमिको भाग हो। अनि सेलिङ भनेको के हो त?
यो माथिल्लो भाग हो। अब तपाईँले यतिको यहाँ के गर्नु पर्यो, निकाल्नु पर्यो। अब एरिया फोर वाल के हुन्छ त 2HL plus B भयो। अब सेलिङको के हुन्छ एल इन्टु बी, त्यसपछि फ्लोरको पनि के हुन्छ त एल इन्टु बी। त 2HL plus B into L into B 2, अनि हाइट कति दिएको छ, रुमको हाइट 9 दिएको छ, 9 लेन्थ कति दिएको छ त्यो 12 plus breadth 8 plus L into B भनेको 12 इन्टु के हो त 8 हो, प्लस पनि 12 इन्टु 8। सेलिङ र फ्लोरको एरिया के हुन्छ त लेन्थ र ब्रेथ त्यहाँ मात्र दिएको हुन्छ। लेन्थ र ब्रेथ दुइटैको, एउटा फ्लोर भनेको तल, सेलिङ भनेको माथिल्लो भाग, तल भाग, फोर वाल भनेको 2HL plus B चारैतिरको 18 into 20 plus 12 8 जा 96 प्लस के गर्ने 96। अब यतिलाई एड गरौँ, 18 into 20 plus 96 plus के गर्ने 96 गर्ने, कति आयो त 552 feet square. Total area आयो। टोटल एरिया कति आयो त 552। यो पहिलो क्वेसनको लागि थियो, यो क्वेसनलाई फाइनल क्वेसन भन्दैछ, यसको लागि यति हो यसको टोटल एरिया। अब यसकै अर्को क्वेसनमा के भन्दैछ, how much less or more is the cost of coloring the four wall excluding the door and windows at the rate of 75 per square feet than RS कति त 50,000 फाइन्ड it. भन्यो कि यो चारैतिरमा अब के गर्ने हो, कलर गर्ने हो। त्यो कलर गर्नका लागि यदि कति दिएको छ त 50,000 रुपियाँ दिएको छ, त्यो कम हुन्छ कि बढी हुन्छ, त्यतिले पुग्छ वा त्यतिभन्दा कम लाग्छ वा त्यतिभन्दा बढी लाग्छ भने त्यो निकाल्ने हो। अब के भन्दैछ कलर गर्ने। अब हेर्नु हामी कलर कहाँ गर्छौँ, कलर गर्न कहाँ भन्दैछ फोर वाल, यो चारवटै वालमा के गर्ने हो, कलर गर्ने हो। एक्सक्लुडिङ भनेको कसलाई हटाउने, excluding the door and window, जति डोर विन्डो छ सबलाई के गरिदिने अब त यहाँबाट सबट्र्याक्ट गरेर कलर गर्ने, किनकि कलर त वालमा गर्ने हो, डोर र विन्डोमा गर्ने होइन। त यहाँबाट त के गर्ने अब यो भागलाई हामीले यति भागलाई यो भाग अनि यो भागलाई के गर्ने हो त्यहाँबाट सबट्र्याक्ट गर्नु पर्यो, त्यो भाग त काट्नु पर्यो नि त, अनि त्यसमा के गर्ने कलर गर्ने हामीलाई निस्किन्छ। अब हेर्नु, अब पहिला फर्मुला लेखिहाल्नु। अब फर्मुला हामीलाई एरिया कति हुन्छ, टोटल एरिया कलर गर्ने एरिया, एरिया कसको चाहियो, एरिया पहिला area of four wall, four वालको एरियामा के के घटाउनु पर्यो भन्दाखेरि घटाउने के डोर र डोर प्लस विन्डो, यो दुईटालाई हामीले के गर्नु पर्यो त घटाउनु पर्ने छ। अब एरिया फोर वाल यहाँ हामी निकालियो, एरिया फोर वाल कति भएको छ 18 इन्टु 20 भनेको 360, कति आयो त 360 यसको आयो, माइनस गरिदिने, माइनस के गरिदिने त डोर प्लस विन्डो। अब डोर कतिवटा छ अब त्यो हेर्ने हामीले। अब डोर कति छ, दुईटा डोर छ, त्यसको कति छ 2.5 इन्टु 3 फिटको दुईटा डोर छ। एउटाको एरिया कति भयो, एउटाको हेर्दाखेरि 2.5 इन्टु 3 गर्दाखेरि 2.5 इन्टु 3, एउटाको एरिया कति भयो त 7.5 इन्टु कति गर्ने 2 गर्ने, कति भयो 15, डोरको एरिया 15 भयो। त्यस्तै के दिएको सरी यो विन्डोको एरिया 15 विन्डोको एरिया, त्यस्तै डोर कति छ त डोर 6 फिट इन्टु 2 फिटको दिएको छ, एउटाको हाइट 6 इन्टु 2 छ भनेको 12, त्यस्तै दुईटा छ भने कति भयो 24, भनेको 360 24 प्लस के गर्ने 15 39, यो दुईटाको रेट के गरेर 39 माइनस 360 भनेको 321 आयो, 321 आयो। हामीलाई कलर गर्ने पार्ट अब कति आयो, यो जुन फोर वाल छ फोर वालमा यो एरिया, यो एरिया, यो एरिया अनि यो एरिया, यो डोर विन्डो घटाएर अब यतिमा हामीले कलर गर्ने हो। अब कलर गर्ने कोस्ट कति चाहिन्छ, अब एरिया इन्टु भन्दैछ यो यति मिटर फिट स्क्वायर भयो भन्दैछ, एक स्क्वायर फिटमा 75 चाहिन्छ, एक स्क्वायर फिटमा 75 चाहियो भने टोटल कोस्ट निकाल्ने के गरिदिने, एरिया इन्टु के गरिदिने त एरिया इन्टु रेट गरिदिने। अब एरिया कति आयो 321 इन्टु अब रेट कति छ? 175। अब 321 इन्टु कति? 175। कति आयो? 56175। यति आयो टोटल। यति चाहिन्छ। तर हामीलाई कति पैसा दिएको छ त? 50,000 मात्र, 50,000 मात्र दिएको छ। अब कति चाहिन्छ? अब के गर्ने? मोर रिक्वायर्ड अझै चाहियो नि त। के गर्ने? 56,175 माइनस के गर्ने त? 50,000 सब्ट्र्याक्ट गर्ने भनेको 6,175 कति चाहियो त? अझै मोर रिक्वायर्ड चाहियो। यति तरिकाले यो क्वेसनको के गर्ने? त्यसरी सोलुसन गर्ने हो। अब अर्को क्वेसन हेर्नु। अब यो क्वेसन कहाँबाट आएको छ भने यो सिक्वेन्स एन्ड सिरिजको क्वेसन। यहाँबाट पनि एउटा क्वेसन आउँछ, यहाँबाट तपाईँलाई पनि सजिलो हुन्छ। अब यहाँबाट मेनली फर्मुलाहरू के के चाहियो? तपाईँले यहाँबाट अर्थमेटिक मिन, जियोमेट्रिक मिन यो दुईटा जान्नु पर्यो। त्यसपछि जियोमेट्रिक मिनको सम निकाल्ने, टर्म निकाल्ने अनि अर्थमेटिक मिनको सम निकाल्ने, टर्म निकाल्ने, त्यति मात्र फर्मुला चाहियो। अब त्यो चिन्ह पहिला मेन के काम हुन्छ त? चिन्ने, जियोमेट्रिक मिन हो कि अर्थमेटिक मिन हो, त्यो चिन्ह एकदम इम्पोर्टेन्ट हुन्छ। यदि त्यो छुटिहाल्नु भयो भने त्यसको क्वेसन पनि के हुन्छ त? सजिलै तरिकाले सल्भ गर्न सकिन्छ। अब के भन्दैछ यहाँ? A shop sell shoes and slippers in pairs during winter season according to the following tables. यहाँ टेबल दिएको छ। एउटा सपले के गरेको छ त? नम्बर अफ सुज यति विन्टर सिजनमा बेचेको हो, नम्बर अफ स्लिपर यो सुज जुत्ता र चप्पल। अब फर्स्ट डेमा, अब हेर्नु, फर्स्ट डेमा कति बेच्यो? दुईटा। सेकेन्ड डेमा चारवटा, थर्ड डेमा आठवटा, फोर्थ डेमा 16वटा। भनेको यहाँ के भइरहेको छ? 2 टाइम्सले बढिरहेछ। त्यस्तै स्लिपरको 3, 6, 9, 12। यहाँ के भएको छ त? यहाँ 2 टाइम्सले बढिरहेछ छैन। यहाँ 3बाट 6 भयो भनेको पहिलो दिन 3 थियो, 3बाट के भयो त? 6 भनेको अर्को दिन 3टा एक्स्ट्रा भयो। अर्को दिन 6बाट के भयो? 9 भयो। भनेको त्यो 6मा फेरि के भयो त? 3वटा। भनेको प्रत्येक दिन के हुन्छ त? 3वटा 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 बढ्दै जान्छ। कति हुन्छ त?
तिनवटा। एक घन्टा भएको छ।